हरि हरि तीज पनि आयो, सबैका चेलीबेटी आउन थाले। मेरो त यो छोरी चेली नभएको घर पनि अँधेरो हुँदो रहेछ। यो चाडबाडका बेलामा दिनदिनै चाडबाड आउँदैछ। यो घर मैला राख्यो भने भरे छोरी आइ भने त बाबाले घर कति मैला राखेको भन्छ होला। यो शङ्खरे गधा कहाँ गयो गयो, यो साह्रै भडुवा भयो, त्यसलाई दिदी लिन पठाउँ भनेको कहाँ गयो त्यो? सुतिरहेको छ क्या हो यति 7-8 बजीसम्म पनि हो। म बुढोलाई के साह्रो दुःख हो। राम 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 राम, हेर त शङ्खरेको हालत। भगवान् डाँडामाथि घाम आइसक्यो। आजकल के भएको हौ केटाकेटी, पटक्कै केही पो गर्दैन त हौ। आए शङ्खरे, शङ्खरे, ओइ, आए शङ्खरे, ओइ।
म कहाँ छु?
कहाँ छस्? ओछ्यानमा, ओछ्यानमा कहाँ हुनु?
यो मध्यरातमा चाहिँ किन बोलाउनु हौ काका?
मध्यरात हुँदा बाहिर त। आमामामामामा, सबैका चेलीबेटी ल्याइसके, तेरो दिदी ल्याउनु पर्दैन? जा जा, तुरुन्तै जा, दिदी लिएर आइज।
आइयो, कस्तो मिठो सपना देखिरहेको थिएँ। यी काकाले पनि नि आधा दिनमै बिउज्याएर ठ्याट करोडपति भएको सपना देखेको थिएँ। अब काका दिदीलाई ल्याउनु पर्ने हो त,
ल्याउनु पर्छ।
अब कसलाई चाहिँ भन्नु त? अब मलाई त पिर भयो त हौ। अब धनेलाई भनिसक्नु छैन, एक रुपियाँ पैसा गोजीमा छैन। अब के चाहिँ गर्नु त हौ? होइन, यसो गर्छु, धनेलाई नै भन्छु। धनेलाई भनेर काकाले भरे पैसा दिन्छन् भन्छु। काकाकोमा खनौरो पैसा छ भनेर त्यसलाई रिजर्भ भन्नुपर्छ। नयाँ नयाँ गाडी किनेको, नयाँ नयाँ जोस छ, त्यसले ल्याउँछ। यताउता धनेलाई नै भन्नुपर्छ, अरूलाई त कसलाई भन्ने, भन्ने ठाउँै छैन। फट्याइ गरेर सबै मान्छे बिगारेर केही छैन, आफू आफ्नै गल्तीले त हो नि यो सब भएको, होइन? धनेलाई
Incoming call from Place Kaka.
कसको फोन आयो? हेलो, भन त शङ्खरे। म त यहाँ रिजर्भ कुद्दैछु नि हौ, भट्टाभट। त्यो मेरो गाडी तँलाई चाहिँ किन चाहियो फेरि? तेरो रिजर्भ त जान्न हौ म। तैँले तिमीहरूले त पैसै दिँदैन हौ मलाई ठ्याप्पै। तैँले ठिकै छ नि त, भाडा चाहिँ दिनु पऱ्यो, रिजर्भ चाहिँ डह्रो लाग्छ है फेरि। लु लु, त्यसो भए छिटो, मेरो भ्याइ अलिक छैन कि, छिटो आएर मेरो फेरि अर्को रिजर्भ जानुपर्ने छ। लु छिटो टर्निङ निस्किहाल कि, त्यो तेरो घरमुनिको टर्निङ निस्किहाल न त। लु छिटो गएर आइहालौँ ल। दिदीलाई पनि निस्किनु भन्नु छिटै। ल ल ल। यी शङ्खरेले रिजर्भ त भन नि, यस्तै पैसा दिएर त यस्तै होला। अब केटी नै भन्दाखेरि चाहिँ दिदी भन्दा चाहिँ राम्रै खालको केटी फेला पर्छ कि बा, यसो चम्किन पाइन्छ कि, जान्छु जान चाहिँ केटी हो जाउँ भनेर लिएर जान्छु। अब
अहिलेदेखि बसेको होइन, आउँदैन त यो। पेट्ट निस्किए फाट टर्निङमा भन्यो, कसो हालेर छ हौ यो? ढिलो भइसक्यो। अहिले फेरि सुरबिरी बुढाले अघि एक लात पड्काएका छन्, अब फेरि अर्को लात पड्काउँछन्। यो लात खाएरै जिन्दगी जाने भयो मेरो पनि। ठ्याक ऊ आयो आयो, गाडी आयो आयो आयो। भने नि होइन त, आयो मेरो टार्जन आयो।
बस, गाडीमा बसेको हुनु पर्यो नि कहिले।
लु प्याट्टा गर, प्याट्टा ल्याइहाल्नु त। तेरो त दनादन कमाइ भयो नि हौ। अब
ए दिदी नै हो।
दिदी नै हो।
भाइ अघि हिँडेको भन्दै थियो, आइ पनि पुगेन रहेछ। कता आउनुहुँदैछ हौ? ए आयो आयो, यही होला। यति नै हो आउनुभयो।
दिदी अलिकति ढिलो भइगयो नि,
कति ढिलो गर्नुभएको?
ढिलो भइगयो, बसौँ अब।
केटी त दामी रहेछ, बिहे पो गरेको छ कि छैन?
ओइ धने, यो कहाँ भुलियो फेरि? यो दिदीको झोला कहाँ हाल्नु भन्न?
दिदीको झोला, दिदीको झोलालाई यहाँ हाल्न, डिकीमा हाल्न।
अँ कहाँ हाल्नु
डिकीमा हाल्नु पर्दैन, यो सेकेन्ड सिटमा हाल्न।
दिदी? यहाँ हाल्नु त झोला।
दामी।
तपाईँ पनि सेकेन्ड सिटमै बस्नु होला हौ। म त यो धनेको भरोसा पनि लाग्दैन।
ए यता बस त, सेकेन्ड सिटमा बस।
किन?
आफूभन्दा ठुलो दिदीलाई अगाडि राख्नु पर्दैन।
ए हो,
बहिनी बस यता, त यहाँ बस,
बहिनी चाहिँ नभन्न हौ, तँभन्दा त कति ठुलो मान्छे।
बसौँ बहिनी यतै।
लु अगाडि हेरेर कुदाने गाडी चाहिँ।
राम्री रहेछ केटी त, पट्याउँ कि क्या हो म त। लु जाउँ है।
हिँड हिँड हिँड, दायाँ बायाँ नहेरी हिँड अगाडि फर्केर, फेरि यता मुन्टो नफर्काए।
अन्त बहिनी, अन्त पढिँदैछ कि के गरिँदैछ त बहिनी अहिले?
काम गर्दैछु।
काम गर्दैछ।
हजुर।
त
गाडी अगाडि हेरेर चलाउनुहोस् है।
गाडी त भइहाल्छ, यो पैसा साह्रै कमाइछ मेरो बहिनी कि, यसो सम्हालिदिने कोही पनि छैन।
हजुर।
यसो एउटा घर परिवार भए त राम्रो हुन्थ्यो भनेर सोध्छु। यसो अब
हेर्नु हुँदै होला नि त।
मैले हेर्न त अब हेरेकै छु, हेरि नै रहेको छु अहिले पनि।
दिदी दिदी यसको कुरामा बेसी ध्यान नदिनु, त अगाडि हेरेर गाडी कुदैन, ड्राइभर मान्छे भएर।
त बाठो नहुन फेरि, म गाडी दिदी यहाँ बहिनीसँग गफ गर्न त पाएँ नि, रिजर्भ लिएर आएको होस् तपाईँले कि गफै गर्नु हुँदैन हौ तेरो दिदीसँग।
गफ त गर्न, गफै नगर त भनेको होइन नि मैले।
लु लु बहिनी आइपुग्यो, लु लु शङ्करे ओर्ली,
लु अब आइपुग्यो। लु अब
यो गाडीको सिसा उठाइदे,
सिसा त कति उठाएको उठाएको।
बिस्तारै लगा है दैलो। यो
झोला थियो नि झोला, बेग
खै ल्याउ बहिनी, मै बोकिदिन्छु, म बोकिहाल्छु नि।
होइन, म बोक्छु नि, म बोक्छु।
जो हिँड शङ्करे अगाडि, अगाडि हिँड्न
जो अब ब्याग पनि बोक्ने भएछ नि मेरो दिदीको।
हिँड शङ्करे अगाडि त
त्यो दिदीको ब्याग चाहिँ म बोक्थेँ नि त हौ।
मैले बोकिदिइहालेँ नि। अब बहिनीको मैले बोक्दा के भयो त?
बहिनी चाहिँ नभने आफूभन्दा 20 वर्ष ठुलो मान्छेलाई। लु आउँ है, जे जसो गरे भए पनि ल्याइयो नि त हौ तीजको दर खुवाउन मेरो दिदीलाई। लु आइज, धने छिटो आइज दिदी।
लु लु हिँड बहिनी।
काका
है है है,
दिदी ल्याए काका, काम नबामको भनेर लात हिर्काउँछौ।
ए लैजा भित्र लैजा। ए आइस छोरी, भाग्यमानी भएस्, भाग्यमानी भएस्। ल भित्र लैजा, ल चिया पानीहरू दे,
लु यो झोला लगेर सरक राख।
ल ल
तातो पानी। ऊ किन जानु फेरि? ऊ ए धने जुत्ता लगाएर नजा,
म ब्याग
मारे हो यी बुढाले मारे।
यहाँ बल्ल बल्ल बुढो मान्छेले सफा गरेको।
लु त्यो झोला राखेर त तुरुन्त द्रुत गतिमा आइहाल है केटा बाहिर। काका ए काका, दिदी त ल्याइयो, चामलको गेडो छैन, न दुध छ,
हल्ला नगर, हल्ला नगर, दुध छ, दुध राखेका छ।
दर बनाएर त खुवाउनु पर्यो नि त।
चामल त्यहाँ पिर्खेराबाट ले एक मानु जति धानको चामल।
चामल त म ल्याउँछु, चामल त म ल्याइहाल्छु, धनेको भाडा चाहिँ म जान्दिनँ है काका।
लु दगुर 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 दगुर।
लु दिदी बसौँ।
कति गरम हो यहाँ त, आम्मामामामा।
गरम सुरबिरे काकाले एसी लगाएको छ यहाँ, शीतल भयो नि त।
शीतल भयो।
यो तपाईँको ब्याग तपाईँ भन्नु कि तिमी भन्नु, म त कन्फ्युज पो भयो।
म त ठुलै हो तपाईँभन्दा त।
ठुलो त अब के छ त खबर खाबर?
खबर सबै ठिकै छ। अनि तपाईँहरू ठिकै हुनुहुन्छ?
ए एकदम ठिकै छु। पैसा कमाएको कमाएकै सम्हालिदिने मान्छे नभएर पिर छ हौ मलाई त।
अन्त हेर्नु भएको होला नि त,
हेर्न त अब हेरि नै रहेको छु भन्न पनि मिलेन, तर पनि अब यसो तपाईँ घर आएको देख्दाखेरि यसो मलाई पनि कहिलेकाहीँ ससुराली जाँदा कस्तो मजा आउँथ्यो होला भनेर सोध्छु। खोइ कतै यसो अब
हेर्दै गर्नुहोस् यसो, हेर्नु भएको छ होला।
त तिमी जस्तै राम्री केटी पाए त म पनि विचार गरौँ भनेको, के भन्ने हो, साह्रो छ।
होइन हौ, मभन्दा राम्ररी अझै हुन्छ नि।
यतिको राम्री पाए त के स्वर्गको परी जत्तिकै छ नि।
होइन,
कसरी लजाएको हो तिमी त, नलजाउ न।
तपाईँ त अलिक चम्कुसे चम्कुसे लाग्यो।
त्यस्तै सुरबिरे काकाले सुन्नु मार्छन्, चुप लाग। अन्त हेन्समै छु त म पनि, तिमी यति राम्री, के विचार छ हौ?
बिहे गरेको त मैले त।
बिहे गरेकाले के हुन्छ त? अन्त श्रीमान चाहिँ कहाँ छन् नि?
श्रीमान विदेशमा हुनुहुन्छ,
श्रीमान विदेशमा रहेछन्, के को मार्छन्?
चाल पायो भने त मार्नुहुन्छ मलाई त।
श्रीमान उता अर्कोसँग मक्कै होला।
तपाईँले देख्नुभयो त?
श्रीमान छोडिदेऊ न, अब नयाँ जिन्दगी सुरु गरौँ होइन बरु।
यस्तो भनेर कहाँ हुन्छ, मेरो त नानी पो छ त हौ।
नानी भएकाले के हुन्छ त?
उहाँ विदेशबाट बुढाले पैसा पठाउँछन्।
बुढाले पैसा पठाइबस्छ, हामी यहाँ मोज गरौँ न अन्त, हुँदैन?
तपाईँ त अलिक चम्कुसे चम्कुसे लाग्यो हौ मलाई त।
कहाँको चम्कुसे हुनु नि, यतिको ह्यान्डसम, यतिको जेन्टल, दुई दुईवटा गाडी भएको,
त्यसो भने अहिलेसम्म किन बिहे गर्नु भएन त?
तिमीलाई पर्खेर बसेको मैले त भन्नु नि मिलेन।
भइगयो। यति चामल त कसो नपाक्ला र यतिमा। काका चामल आयो है, चामल ल्याएर हाले मैले।
हाल हाल हाल
तीजको लहर आयो बरिलै, तीजको दहर खायो बरिलै। ला ता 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 मर्नु पोलिगयो नि काका, खत्तम भन्यो, बर्बादै भयो।
हाल हाल हाल। के भयो? मरेछ लक्ष्मीले के गरौँ अब?
पानी ल्याऊ, पानी ल्याऊ, पानी ल्याऊ, पानी ल्याऊ, पानी ल्याऊ,
खै अब चेलीलाई के खुवाउनु छोरीलाई?
पानी ल्याऊ, पानी ल्याऊ, पानी ल्याऊ बुढा, पानी ल्याऊ, पानी ल्याऊ, पानी ल्याऊ, पानी, पानी थपौ, पानी थपौ, पानी थपौ, पानी थपौ।
पानीले के गर्नु? लु ला
हुन्छ काका, हुन्छ।
मरेछ हौ लक्ष्मीले, के गर्नु पर्यो? मिठो होला त हौ अब।
अब घोप्टी त गयो काका, के चाहिँ गर्नु त?
ल चिनी अलिक बेसी हाल, गुलियो बनाउनुपर्छ, बेसी गुलियो।
तिमी त साह्रै मन पर्यो, साह्रै राम्री लाग्यो, कि घरबार गर्ने हामी?
कस्तो बत्ती छ रहेछ हौ तिमी त। बाबा
ऐ के पड्क्यो पायो जा जा।
ला के पड्क्यो, के पड्क्यो काका,
हाय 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 छोरी कराउँदैछ, जा जा शङ्करे।
के पड्क्यो काका? पड्किन त पड्केछ, तर धने पड्केको रहेछ, धने पड्केको रहेछ।
हाय हाय धने पड्केछ,
यहाँ आउनु त छिटो
को पड्क्यो अरे? को पड्क्यो?
काका, धने पड्केछ नि हौ काका।
आइ छोरी के गरिस् हौ?
बाबा हेर्नु नि चम्किबस्छ, घरबार गरौँ भन्छ। तपाईँको ड्राइभरको त
ए भनिस्
त्यस्तो भनेको होइन काका, राम्रो लाग्यो मात्रै भनेको मैले।
बिहे गरेको छोरी पो त।
तेरो चाला मलाई एकछिन काका, यसको चाला मलाई चाहिँ मैले अघि बुझेको, गाडीमा सानो चम्क्यो मेरो दिदीसँग,
आइ भन्नु पर्दैन।
यसको हात हड्डी खुट्टी यहीँ भाँच्दिउँ काका।
होइन बाबा,
मलाई पुरा रिस उठ्यो काका।
ए रिस उठ्यो होइन, यता आइज, सल्लाह छ, सल्लाह सल्लाह छ।
के सल्लाह, के सल्लाह भन न काका।
कुरा के हो भने नि, यसलाई पैसो कति दिनुपर्छ भाडा?
भाडा त 1000 त दिनुपर्छ काका।
भाडमै गएँ अब। अब यसलाई न्यु खोजेर कसरी हुन्छ, यसलाई पाक्का र पुक्का बनाएर हल्ला गरिदिन्छु, मेरी छोरीलाई यसले हातमा समात्यो तान्यो भनेर यसलाई भाडा नदिई पठाइदिनुपर्छ।
शिर उठाउन लाउनुपर्छ काका, शिर उठाउन लाउनुपर्छ।
लु शिर उठाउन अझै उल्टा 400-500 रुपियाँ राखेर लुठोक अहिले भागिहाल, होइन भने तेरो यहाँ गाउँ छरछिमेकीले चाल पायो भने मार्छन् भनेर यसलाई भगाउनुपर्छ।
अँ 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 डन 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 काका, गो जु जु मिल।
भाडा सारा गो। चलो नभन्नै।
ल ल ल, अब तेरो हड्डी भाँचिन्छ है, अब तेरो हड्डी भाँचिन्छ।
अब हामीले सल्लाह गरेर आयौँ, तर अप्ठ्यारो पर्ने रहेछ।
अब चाहिँ
मैले केही गरेको छुइनँ र पनि मलाई माफ दिनु नि त, माफ पाऊँ।
तैँले मेरो चेलीबेटीलाई घरमा तिजमा आएको चेलीबेटीलाई हात लगाउन
शिर
अब बहिनी भनेर राम्री त भने नि मैले।
खोजिछस्, फेर हुँदैन। अब तैँले शिर उठाउनै पर्छ शङ्करले भन्दै।
ठुल्ठुला कुरा गर्थ्यो नि त यसले, ठुल्ठुला कुरा गर्थ्यो। आज त यसको त करतुत त, यो त कालो करतुत त अप्ठ्यारो रहेछ नि त तेरो।
मेरो
शिर उठा मेरो
शिर उठा।
ठिकै छ, मलाई मेरो रिजर्भको पैसा दिनु नि त।
दिदीलाई, शिर उठा।
रिजर्भको पैसा अहिले रिजर्भको पैसा कुरा गरिस् भने हल्ला गरेर गाउँले बोलाएर यहाँ तेरो हड्डी
रिजर्भको पैसा होइन, शिर उठा।
लु ठिकै छ,
खुड्डी भाँचिन्छ।
तेरो हड्डी खुड्डी भाँचिन्छ अहिले।
माफ पाऊँ, माफ पाऊँ, माफ पाऊँ। म अब के गर्नु र, आइलागेको अब शिर उठाउनै पर्यो नि।
दिइहाल। आइ बहिनी यहाँ आइज, यसले गोडा ढोक्छ।
गोडामा ढोगेर माफ मागेर त्यहाँ शिर उठा, शिर उठा,
बिहे गरेर दिएको छोरी चेलीलाई,
माफ पाऊँ दिदी, अब मैले अन्जानमा गरेँ।
बिहे गरेर दिएको छोरी चेलीलाई।
माफ पाऊ। भागिहाल, कुदिहाल, भाडा नसम्झिनी फेरि।
आइन्दादेखि चाहिँ यस्तो नगर्नु।
जा।
अहिले बवाल हुन्छ यहाँ।
मारिगयो नि हौ बच्चीहरूले। कसो दिन बलियो रहेछ नि हौ आज मेरो। बलियो के भन्नु, 1000 रुपियाँको रिजर्भ पनि गइगयो, झन्नै बेजतिलो पनि भइगयो, 500 रुपियाँ पनि गयो। बाँच्नु चाहिँ पर्दो रहेछ कि अनेकै हुँदो रहेछ हौ जिन्दगीमा। अब्बुई जान्छु, अब्बुई